दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यस सन्दर्भमा पनि महत्त्वपूर्ण समाचार आएको छ। अब निर्वाचन हुन मात्र 2 दिन छ। यो 2 दिनको अवधिमा कुन ठाउँमा के भएको छ, शीर्ष नेताहरू पक्राउ पर्ने क्रम जारी रहेको छ। शीर्ष नेताहरूले यहाँ भित्रभित्रै ठूलो धनराशिको चलखेल गरेको पनि समाचार प्राप्त भएको छ। त्यसै गरी विभिन्न ठाउँमा झडप समेत भएको समाचार हामीलाई प्राप्त भएको छ। वास्तविकता के हो, कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 37 वर्षे कुशासन अन्त्य गर्न मतपत्रबाट क्रान्ति गरौँ, रवि लामिछाने। रवि लामिछानेको फेसबुक पेज ह्याक गर्ने प्रयास। आज खण्डग्रास चन्द्रग्रहण नेपालबाट करिब 1 घण्टा देखिने। महाराजगञ्ज र नौकापाका गाडीमाथि आगजनी भएको खुलासा। दुर्गा प्रसाईको बन्दी प्रत्यक्ष ऋण न्यायाधीशद्वय रेग्मीको इजलासमा सुनवाई हुँदै। सुनको मूल्य झनपछि झन बढ्यो, तोलामा 3,28,000 नाग्यो। इरानको युद्ध अमेरिकालाई कति महँगो पर्ला त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सम्पूर्ण समाचारको बारेमा जानकारी दिने नै छौँ, हामी सँगै रहनुहोला। 37 वर्षे कुशासन अन्त्य गर्न मतपत्रबाट क्रान्ति गरौँ, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 37 वर्षदेखि कुशासन र भ्रष्टाचारको अन्त्य गर्न मतपत्र मार्फत चेतावनीको क्रान्ति गर्न आम मतदातालाई अपिल गरेका छन्। सोमबार निर्वाचन मौन अवधि सुरु हुनुभन्दा अगाडि सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। भिडियो सन्देश मार्फत उनले अब नेताको नभई सन्ततिको अनुहार सम्झेर मतदान गर्न र देशमा संरचनात्मक सुधारका लागि रासपालाई 2/3 स्पष्ट जनादेश दिन आग्रह गरेका छन्। आफू र आफ्नो पार्टीलाई जरैदेखि सिध्याउन खोजिरहेको तर जनताबाट पाएको अपार मायाले परिवर्तनको चाहना स्पष्ट भएको बताउँदै उनले आफू नेता नभई परिवर्तनको अभियन्ता बन्न चाहेको उल्लेख गरेका छन्। लामिछानेले देशको मेरुदण्डको रूपमा रहेको मधेसलाई पटक पटक भोट बैंक मात्र बनाइएको भन्दै अब रासपाले मधेसलाई देशकै नेतृत्व गर्ने तह पुर्याउने संकल्प लिएको बताएका छन्। मधेसले अब काठमाडौँसँग भिक्षा वा हिंसा माग्ने छैन, देशकै नेतृत्व गर्नेछ भन्ने उनले बताएका छन्। पुरानो प्रणालीबाट नयाँ नेपाल सम्भव नभएको जिकिर गर्दै उनले संरचनात्मक सुधारका लागि मतदान गर्न आह्वान गरेका छन्। उनले भने, सिंहदरबार पुग्ने राजनीतिलाई धेरै पटक मत दिनुभयो, त्यो केवल नाताका लागि भयो। अब सिंहदरबार बदल्ने संकल्पका साथ मत दिनुहोस्। यी यस्तै समाचार रहेका छन्। के रवि लामिछानेले भने जस्तो अब के अब रासपाको सरकार बन्ला, के अब रासपाले नै यो देशको 2/3 मत ल्याउला त? यो भने आउने भरिको नयाँ छोडेर पर्सिको दिन हुने मतदानले नै बताउनेछ। तर रवि लामिछानेको फेसबुक पेज ह्याकको प्रयास भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता सभापति लामिछाने आधिकारिक फेसबुक पेजमा अनधिकृत पहुँच ह्याकको प्रयास भएको छ। 12 व्यक्तिले पेज ह्याक गर्ने प्रयास गरेपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै मेटा फेसबुकले उक्त पेजलाई हालका लागि लक गरिदिएको छ। रासपा सचिवालयले मंगलबार एक सूचना जारी गर्दै सभापति लामिछानेको पेजमा आज बिहानैदेखि पटक पटक अनधिकृत पहुँच बनाउने प्रयास भइरहेको जानकारी आएको हो। सचिवालयका अनुसार पेज पूर्ण रूपमा सुरक्षित नभएसम्म र नियन्त्रणमा फिर्ता नआएसम्म यसबाट कुनै पनि नयाँ सामग्री पोस्ट हुने छैन। फेसबुकको सुरक्षा प्रक्रिया पूरा गरेर पेजलाई पुनः सञ्चालनमा ल्याउने प्रयास भइरहेको सचिवालयले जानकारी दिएको छ। यसैबीच सचिवालयले आम सर्वसाधारण तथा शुभचिन्तकहरूलाई सचेत गराउँदै उक्त पेजलाई कुनै पनि शङ्कात्मक पोस्ट, सन्देश वा लिङ्कहरू सार्वजनिक भएमा त्यसलाई अनधिकृत नमान्न आग्रह समेत गरिएको छ। किनभने उनको पेज ह्याक हुने सम्भवतः निकै देखिएको छ। 9 जना ह्याकरहरूले रवि लामिछानेको पेज ह्याक गर्न खोजेको प्रश्न देखिएको छ।
दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट न्यायाधीश रेग्मीको इजलासमा सुनवाई हुँदै। मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट सुनवाईका लागि पेशी तोकिएको छ। प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा सुनवाई हुँदैछ। भक्तपुर स्थित निवासबाटै सुरक्षाकर्मीले पक्राउ गरेपछि प्रसाईको हकमा अधिवक्ता सुरेश बोहराले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गरेका थिए। गत आइतबार प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। यसअघि विद्युतीय अपराध मुद्दा खेपेर माघ 25मा हाजिर जमानीमा रिहा भएका प्रसाई फागुन 4मा फेरि पक्राउ परेका थिए। त्यस बेला प्रहरीले उनलाई निर्वाचन भाग्ने गतिविधिमा संलग्न रहेको आरोप लगाएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको आदेशले उनी फागुन 13 गते रिहा भएका थिए। सर्वोच्चको आदेशले रिहा भएको 4 दिनमा प्रसाई फेरि पक्राउ परेका हुन्। पछिल्लो समय चुनाव बिथोल्ने भूमिका खेल्ने आशंकामा प्रशासनले उनलाई पक्राउ गरेर अदालतको आदेशमा छान्ने बताएको छ। अदालतले जो आदेश गर्दछ उही अदालतको आदेश अनुसार उनीहरू चल्ने बताएको छ। इरानसँगको युद्ध अमेरिकालाई कति महँगो पर्ला त? अमेरिकालाई इरान युद्धको लागत कति पर्न सक्छ, धेरैको मनमा लागेको प्रश्न यही हो। यस सैन्य अभ्यासको कुल लागत अनुमान गर्न कठिन छ, तर विज्ञहरूले यो भन्दा ठूलो चुनौती हतियारको भण्डारण रित्तिनु हुन नसक्ने चेतावनी दिएका छन्। शनिबार अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि हमला आक्रमण गरेपछि अमेरिका र इरान बीचको लामो द्वन्द्व नयाँ चरणमा प्रवेश गरेको छ, जसले खुला सैन्य शत्रुताको सुरुवात गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यो अपरेसन 4 देखि 5 हप्तासम्म चल्न सक्ने संकेत गरिरहँदा वासिङटनले मध्यपूर्वमा नयाँ युद्धलाई निरन्तरता दिन सक्छ कि सक्दैन र यसको अन्तिम लागत कति हुन सक्छ भन्ने विषय यहाँ विश्लेषण भएको छ। अपरेसनमा इपिक क्युरी के हो? फेब्रुअरी 28मा ट्रम्पले युथ सोशलमा पोस्ट गरेको 8 मिनेट लामो भिडियोमा अमेरिकाले इरानमाथि ठूलो युद्ध अभियानमा भाग लिएको पुष्टि गरे। पेन्टागनले पछि उक्त मिसनको नाम अपरेसन इपिक फ्युरी रहेको बताएका छन्। ट्रम्पले यसको उद्देश्य इरानले आणविक हतियार प्राप्त गर्न नसकोस् भनी सुनिश्चित गर्नु रहेको जानकारी दिए। उनले थपे, हामी उनीहरूलाई क्षेपणास्त्र नष्ट गर्नेछौँ र उनीहरूको क्षेपणास्त्र उद्योगलाई ध्वस्त पार्नेछौँ। यो पूर्ण रूपमा नामेट हुनेछ। यसरी अमेरिका र उसको युद्ध अनुसार इराक युद्धमा एकदमै होमिएका छन्। अमेरिका र इजरायल मिलेर इरानलाई सखा पार्न खोजे तापनि इरान कति पनि डगमगाएको छैन। इरानका नेता नेताहरू पनि मृत्यु भइसकेको छ र पनि अहिलेसम्म इराक शान्त तरिकाले आफ्नो व्यवस्था तरिकाले आफ्नो युद्ध प्रहार गरिरहेको छ र खाडी मुलुकका विभिन्न ठाउँहरूमा जो अमेरिकी सैन्य अड्डा छन् त्यहाँ समेत प्रहार गरिरहेको छ। काठमाडौँमा दुईवटा गाडी आगो लगाइयो। काठमाडौँमा दुईवटा गाडी आगो लगाइएको छ। नौकाप र सुकेधारामा आगजनी गरिएको अवस्थामा गाडी फेला परेका हुन्। प्रहरीका अनुसार नौकापा स्थित पुल नजिकै एउटा बा 7 च 1401 नम्बरको भ्यान र सुकेधाराका अर्को BAA 2836 नम्बरको कार आगो लागि भएको अवस्थामा फेला परेको हो। घटनास्थलबाट दुर्गा प्रसाईसँग सम्बन्ध पर्चाहरू समेत फेला परेको प्रहरीले जानकारी दिएको छ। उनकै समूहहरू रहेको व्यक्तिहरूले गरेको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीले यस घटनाको अनुसन्धान अगाडि बढाएको छ। दुर्गा प्रसाई फागुन 21 गते हुने निर्वाचन बिथोल्न खोजेको आरोप लागेको छ। उनी हाल जिल्ला प्रहरी परिसर भक्तपुरको हिरासतमा छन्। यसरी कसले लगायो आगो अहिलेसम्म खुल्न सकेको छैन। जे होस् खुल्न साथ उसलाई कारवाही गर्ने अगाडि बताइएको छ। कारवाही भने पक्का हुनेछ। युएईमा प्रहार गरिएका मिसाइल र ड्रोनको संख्या 800 भन्दा माथि पुग्यो।
संयुक्त अरब इमिरेट्स युएईमा रक्षा मन्त्रालयले सोमबार देशको वायु रक्षा प्रणालीले इरानबाट सम्प्रेषण गरेका 9वटा ब्यालिस्टिक मिसाइल, 6वटा क्रुज मिसाइल र 148वटा ड्रोन सफलतापूर्वक नष्ट गरेको जनाएको छ। मन्त्रालयले विस्तृत विवरण भनेको छ, आक्रामक सुरु भएदेखि हालसम्म कुल 174वटा ब्यालिस्टिक मिसाइल पत्ता लागेको छन्। ती मध्ये 161वटा अवरोध गरी नष्ट गरिएको र 13वटा समुद्रमा खसालिएको बताएको छ। त्यसै गरी 658वटा इरानी ड्रोन मध्ये 645 अवरोध गरिएको र 44वटा युएई भित्र खसेको उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार 8वटा क्रुज मिसाइल पनि पत्ता लागि नष्ट गरिएको छ, जसले केही सीमित क्षति पुर्याएको छ। आक्रमणका कारण 3 जनाको मृत्यु भएको छ, 68 जना सामान्य चोटपटक लागेको पुष्टि भएको छ। देशका विभिन्न भागमा सुनिएका आवाजहरू वायु रक्षा प्रणालीले ब्यालिस्टिक मिसाइल अवरोध गर्दा लडाकु विमानहरूले ड्रोन तथा क्रुज मिसाइललाई लक्ष्य गर्दा उत्पन्न भएको बताइएको छ। यी कारबाहीका कारण केही नागरिक स्थलहरूमा सामान्यदेखि मध्यम स्तरको क्षति भएको छ। मन्त्रालयले आक्रमणलाई स्पष्ट आक्रामकता र राष्ट्रिय गौरवताका साथ अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन भन्दै कडा निन्दा गरेको छ। युएईले यसलाई प्रतिकार गर्ने अधिकार सुरक्षित राखेको र आफ्नो भूभाग, नागरिक तथा बासिन्दाको सुरक्षाका लागि आवश्यक सबै कदम चाल्ने चेतावनी दिएको छ। मन्त्रालयले अझै उच्च सतर्कता रहेको र सम्भावित खतरा सामना गर्न पूर्ण रूपमा तयार रहेको जनाएको छ। नागरिक, बासिन्दा र आगन्तुकहरूको सुरक्षा नै शीर्ष प्राथमिकता रहेको भन्दै जनतालाई आधिकारिक स्रोतबाट मात्र जानकारी लिन, अफवाह वा अप्रमाणित समाचार फैलाउनबाट बच्न आग्रह समेत गरेको छ। युएईले यस्तै हो भने इरानलाई पनि उडाइदिने बताएको छ। इरानले धेरै आफूसँग टेप्रे टेप्री गर्यो भने बाद इरानलाई आफूले उडाइदिने समेत बताएको छ। 21 गते चुनाव हुँदैछ। ज्योतिष रुद्रनाथ अधिकारी के भन्छन् त, आउनुहोस्। आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन तोकिएको छ। मिति नहुने भविष्यवाणी ज्योतिष पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसर स्रोतका अनुसार निर्वाचन आचार संहिता समेत लागू भइसकेको समयमा चुनाव नहुने भन्दै भविष्यवाणी गरेका निर्वाचन।